खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा देशभरिबाट 73वटा व्यावसायिक फर्ममा दुधको नमुना सङ्कलन गर्दा 22वटा मापदण्ड विपरीत पाएको थियो। यस्तै उपत्यकामा गरेको 25 नमुना परीक्षणमध्ये 14वटा मापदण्ड विपरीत पाइएको थियो। दोषी दुध बिक्री वितरण गर्ने 9 व्यावसायिक फर्म तथा कम्पनी विरुद्ध विभागले मुद्दा दायर गरेको थियो।
फेरि अहिलेसम्म प्राप्त अब क्षेत्रीय कार्यालयहरूबाट पनि प्राप्त तथ्याङ्कको आधारमा हेर्दाखेरि 73वटा नमुनाहरू सङ्कलन गरिएकोमा 22वटा जति चाहिँ प्रतिकूल अथवा मापदण्ड अनुरूप नपाइएको त्यस्तो पाइएको छ। विभागको मात्रै हेर्ने हो भनेदेखि 25वटा हामीले लिएकोमा त्यसमा चाहिँ 14वटा चाहिँ मापदण्ड अनुरूप नपाइएको त्यस्तो पाइएको छ। अब मुद्दाकै कुरा गर्ने हो भने पनि अहिलेसम्म विभागबाट दायर गरिएको 53वटा मुद्दामा दुधको पानीपछि दुधको नै आउँछ। 9वटा मुद्दा चाहिँ दुधको नै हामीले दायर गरेका छौँ।
विभागले दायर गरेको 5वटै मुद्दाको फैसला समेत भइसकेको छ। खाद्य ऐन 2023 अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसुरदारलाई 5,000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना लिएर कारवाही गरेको छ। विभागले अखाद्य वस्तु मिसावट भएको, चिल्लोको मात्रा कमी, सोडा मिसाइएको तथा कोलिफर्म जीवाणु भेटिएका दुध फर्म विरुद्ध मुद्दा दायर गरेको थियो।
एउटा चाहिँ त्यो स्वाभाविक गुण चाहिँ नभएको, जस्तै त्यसमा हुनुपर्ने चिल्लोको मात्रा नभएको, त्यो कम भएको, त्यस्तै गरेर त्यसमा चिल्लो बाहेकको अरू चाहिँ नि ठोस वस्तु भनौँ, त्यो दुधको बाक्लोपन भनौँ, त्यस्तोमा चाहिँ कम भएको, तिनीहरू चाहिँ एउटा चाहिँ सामान्य स्तरमा अलिकति आर्थिक रूपमा मात्रै अब चाहिँ उपभोक्तालाई असर पर्ने कुराहरू, स्वास्थ्यमा हानि गर्ने कुराहरू भएन। तर अर्को चाहिँ हामी दूषित भन्छौँ, जसमा चाहिँ अब त्यसमा साना साना सूक्ष्म जीवाणुहरू, रोगका जीवाणुहरू अथवा त्यस्ता खालका चाहिँ जीवाणुहरू, कीटाणुहरू हुन्छ। त्यसै गरेर सोडा, खाने सोडा जसले चाहिँ स्वास्थ्यलाई हानि गर्छ, त्यस्तो खालको चिजहरू भयो भने चाहिँ त्यो दूषित हुन्छ। अब अहिले पाइनेमा पनि सामान्यतया त्यस्तो नै हुन्छ।
दुधको नमुना परीक्षणका क्रममा काठमाडौँमा नाम चलेका दुध उद्योग पनि एक वर्षमै दुई दुई पटक दूषित दुध बिक्री वितरण गरेकोमा कारबाहीमा परेका छन्। पौष्टिकताका लागि हरेक दिन प्रयोग हुने दुध नै दूषित भएपछि अब उपभोक्ताले के गर्ने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।